ल सबैजनालाई नमस्कार छ। आज हामी श्री स्वस्थानी परमेश्वरीको कथा पढ्न गइरहेका छौँ। आज तृतीय अध्याय, तेस्रो अध्याय सुरु हुन्छ र हाम्रो यो स्वस्थानी पढ्नको लागि हामी आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण गरिएको छ र साथै हामीहरूले युट्युब नेपाली यही युट्युबबाट पनि हामीहरूले हेर्न सक्नेछौँ। हजुरहरूलाई जतिखेर समय मिल्छ हजुरले हेर्न सक्नुहुन्छ। लाइभ प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। केही कमी कमजोरी भएदेखि सुझाव सल्लाह दिनुहोला। आज तृतीय अध्याय म सुरु गर्न गइरहेको छु। सबैजनालाई ध्यानपूर्वक सुनिदिनु होला, मनन गर्नुहोला। श्री स्वस्थानी परमेश्वरी नमः। यम वर्मा वरुडेन्द्र रुद्रमरुत स्तुन्दै दिव्यस्तवै वेदै साङ्गपदो कनपनिषदे गायन्ति यं सा मगा ध्यानावस्थतगते न मनसा पश्यन्ति यं योगिनो यस्यन्त्यन्न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन मुक्तावली शोभिता सर्वज्ञानदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लयतिं गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासया मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायणं कथाइमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिरय तत्। जय श्री स्वस्थानी परमेश्वरी की जय। ल श्री स्वस्थानी परमेश्वरी नमः। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य धेरै छ, यस कारणले तिमीलाई संक्षेपमा मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे? सुआज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु 10 दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो? उनकी कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखेर शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पार कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवी भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनेर नाना उपचारले पूजा गरी दक्ष प्रजापतिले यस्तो भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक बिदा गरे। उहाँबाट नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगे दक्ष प्रजापतिको शुभ वृत्तान्त बताउँदा भए। नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिएँ, लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गई।
दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान लाई आफ्ना पत्नीलाई साथ लिई आफ्ना स्थानमा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू यो कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरो स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्क नगरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। यी कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्या र भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घरमुनि आइपुगेर तलबाट बोलाउनुभयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनु पर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्जल महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होला? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिवंगत नाङ्गो, देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरो अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिद्वारा नाना प्रकारको आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि धेरै मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो। कसैले खोज्न त जानी थिएन, यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभयो भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना प्रकारले निन्दा गरेको सबै कुरा भनी फेरि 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 मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति मात्र दुःख दिन भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नुहाउन्जेल तपाईँ यहीँ पर्खनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी बिछ्यानामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। त्यो सुनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाइ भन्नुला र? यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार बन्यो जम्यो। अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैनथ्यो, के गरौँ मैले बाचा हारेँ। हुन्छ ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेको विष्णुले भनेपछि विष्णुले हुन्छ निगारा गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले विष्णु, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला होला भन्ने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान लिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिन पनि वा दिन पनि सराप गरुला, पहिले भिक्षा दिइहाल भन्नु। त्यसबेला हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लो हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अवस्थे संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं दक्ष कन्या विवाह वर्णम नामं तृतीय अध्याय समाप्तम। हरे नमः। ल, तृतीय अध्याय सिद्धियो। अब यसो लास्टको पढौँ र
अनि यसमा हामी
यति भ्याएपछि त यति मैले लास्टको पढेँ त। ल ल, फुल पुष्प अब लिएर हात जोड्ने भन्छ र फुल त त्यही छन्। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किण नवेदित नव नलिन कृष्ण काले वर्षतु भजन पृथ्वी सशालिनी देश्यम क्षवरेतु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पौत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु सरतां शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसङ्ग यकुन्द्यन्दु तुषारधवला या शूरवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा श्वेत पद्मासना या वर्माच्युत शङ्कर परिधिवृद्ध सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनात् वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयित्वा जय श्री स्वस्थानी परमेश्वरी की जय। आज हाम्रो तृतीय अध्याय सिद्धियो। भोलि हामी यसै गरी चतुर्थ अध्याय सुरु गर्न गइरहेका छौँ। हजुरहरूले पनि ध्यानपूर्वक सुन्नुभयो र यो प्रत्यक्ष प्रसारण, हाम्रो प्रत्यक्ष प्रसारण आरम्भ नेपाली पुस्तकालयबाट भइरहेको हुँदाखेरि हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सम्भव हुन्छ किताब लिएर पढ्नु, सम्भव हुँदैन लाइभ हेर्नु, त्यही पनि हुँदैन युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मनमा मनन गर्नुहोस् र जसरी हुन्छ एउटा भगवान्प्रति आस्था राख्नुहोस् भन्दै आजलाई यतिमै बिदा हुन्छु र फेरि भोलि भेटौँला। भोलि 8:30 बजे सेम सोही टाइममा 8:30 बजे सुरु हुन गइरहेको छ है त। हस्, ल, नमस्ते।